जोइमुसी भन्छन्।
भन्दैन नि, अहिले चाहिँ भन्ने।
यस उदयपुरको मान्छे है। अब सच्चाइमा
हजुर।
चाहिँ के भनेर जानुभयो त्यो? कति वर्ष भयो सच्चाइ जानुभएको?
सच्चाइ गएको 2 वर्ष जति भयो।
2 वर्ष भयो सच्चाइमा। हे हे बिचरा, सच्चाइले त बर्बादै बनायो क्या मान्छेलाई 2 वर्षसम्म है। अनि सच्चाइमा चाहिँ के चाहिँ भनेर तपाईँले प्रवेश गर्नुभएको?
केही होइन, त्यत्तिकै ठिक हुन्छ कि भनेर।
मतलब त्यहाँ के अरे, मतलब ठिक मात्र हुन्छ कि अरू केही सिकाए त?
केही सिकाएनन्। मेरो अनि किडनी दुइटै सुन्निएको छ। दबाई खाइयो 5-6 महिना। अनि हजुरको यो भिडियो देखेर बा एकचोटि चङ्गाइ गर्न लाउन पाएदेखि हुन्थ्यो कि भन्ने सोच।
चङ्गाइ त हुन्छ,
हजुर।
छुटकारा पनि हुन्छ, तर त्यो शरीरको लागि मात्र होइन, यो भन्दा राम्रो बहुमूल्य शरीर छ, त्यसको लागि चाहिँ ध्यान दिनुपर्छ। शरीरको चङ्गाइ त्यत्तिकै हुन्छ। तपाईँको शरीर 3टा भागमा बनेको छ, तपाईँलाई थाहा छ?
छैन।
तपाईँको एउटा शरीर छ, मानिसले बाहिरबाट देख्छन्, एउटा आत्मिक शरीर छ जो परमेश्वर र तपाईँको सम्बन्धमा जुड्छ, अनि एउटा प्राणको आत्मा, प्राण, शरीर, 3 भागबाट शरीर खडा भएको छ। प्राण र आत्मा अनि तपाईँको शरीर, यो 3टा भागको भागमा राम्रो हुनुको लागि परमेश्वरको आत्मा र तपाईँको आत्मा एउटा हुनुपर्छ, अनि मात्र राम्रो हुन्छ।
हजुर हजुर।
अब तपाईँको शरीरको लागि चङ्गाइ त हुन्छ त्यतिकै, त्यो चिन्ता छैन, तर तपाईँ र परमेश्वरको आत्मा एउटा भएको पूर्णतामा नगइकन तपाईँको शरीर एकछिनको चङ्गाइ हुन्छ, तपाईँको प्राण बन्धन हुन्छ। बाउबाट 10 पुस्ता, आमाबाट 5 पुस्ता, श्रापमाथि श्राप, थिचोमिचोमाथि थिचोमिचो बनेर हामी आएका जातिहरू हामी, बुझ्नुभयो?
अँ, हजुर।
अनि त्यसले गर्दाखेरि तपाईँ जुन जातिबाट, जुन संस्कारबाट, जुन रीतिरिवाजबाट दबिएको छ, त्यहाँ चाहिँ एउटै मात्र उपाय छ। धर्मको उपाय छैन, जातको उपाय छैन, रीतिरिवाजको उपाय छैन, धन सम्पत्तिको उपाय छैन। पृथ्वीको सबै धन सम्पत्ति बनाएर पनि म यीशुलाई भेट्न जान्छु भन्दा पनि उपाय छैन, यीशुलाई भेटेर पनि उपाय छैन। तर यीशुलाई भित्र राख्यो भने तपाईँको परमेश्वरको आत्मा र तपाईँको आत्मा एउटा भए पछाडि तपाईँको प्राणका बन्धन टुट्छन्। अनि त्यो पिता पुर्खाबाट आएको श्राप, त्यो शरीरको सम्बन्धको श्रापहरू आफै चङ्गाइ हुन्छ क्या। तपाईँले त्यो चङ्गाइ दिनु भन्नै पर्दैन। अनि त्यसको लागि अभिषेक्त जन, अब अभिषेक्त परमेश्वरले चलाएको सेवकहरूसँग जुट्नुपर्छ, तपाईँको लाइफ अलग हुन्छ। बुझ्नुभयो नि? कहिले पनि ध्यान दिइराख्नु त्यति चाहिँ, त्यत्तिकै। फेरि त्यो के भन्छ, हामीले हाम्रो पुर्खाहरूले त्यो के भन्छ, ल है तिमी आलु काँचो बाला डाङ्ग्रे गरे जस्तो होइन। हाम्रो प्रभु चाहिँ सच्चाइको धर्मको पनि होइन, क्रिस्चियन धर्म पनि होइन। फेरि त्यसरी बुझ्नु, बाइबलले के भन्छ भने त्यो कुरा बुझ्नु भयो भने तपाईँले अहिले भर्खर यीशुलाई फेस टु फेस देख्नुहुन्छ, बुझ्नुभयो? यसले गर्दाखेरि प्रभु यीशुलाई खोज्दा अब तपाईँको यो शरीरमा भएको आत्माको शरीर छ, यार सुन्नु, यो संसारमा भएको शरीरले दुःख पाएको छ, कष्ट पाएको छ। अनि यीशु क्रिस्टले यस संसारमा आएर के भन्नुभयो? हे बोझमा दबिएका मेरो पास आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। एक तपाईँले र मैले यीशुलाई प्रभु भन्नु भनेको चाहिँ सित्तैमा उद्धार पाउनु हो, त्यहाँनिर धर्म लिनु होइन। जस्तै बाइबलको पवित्र वचनले भनेको छ, अब तपाईँ धेरै दिनदेखि जानुभएको छ, मोतीको एक एकालाई पढ्नु भयो भने त्यहाँनिर छर्लङ्ग देखिन्छ, यीशु नाम चाहिँ तपाईँको पापको लागि दिएको हो परमेश्वरले। यीशु नाम चाहिँ तपाईँको पापको लागि परमेश्वरले दिएको। अब तपाईँले कोही ईश्वरलाई, कोही परमेश्वरलाई तपाईँले यो पृथ्वीको सबै धन सम्पत्ति तपाईँको टाउको काटेर मलाई स्वर्ग जान्छु, मेरो हात काटेर जान्छु, खुन चढाएर जान्छु, बोका बाख्रा बलि चढाएर भएका जति पृथ्वीका जनावर, ठुल्ठुला जनावरहरू पनि बलि चढाएर स्वर्ग जान्छु दान धर्म गरेर भनेर तपाईँले सोच हाल्नुभयो भने तपाईँले कहिले कदापि स्वर्ग पाउनुहुन्न। अब हेर्नुहोस्, किनकि ईश्वर र परमेश्वर र मानिसको अथवा ईश्वर अथवा परमेश्वरको सम्बन्ध चाहिँ मानव पापको खातिर उत्पत्ति 3 देखि लेखेको छ। तपाईँले पढ्नुहोस्, कहिले पनि बाइबल पढेर मात्र तपाईँले आफूले चिन्ने हो परमेश्वरलाई। मैले त भन्ने काम हो, तपाईँले भनेको कुरालाई लिएर अनि एक्सेप्ट गरेर अनि सत्यलाई खोज्नु भने तपाईँले पाउने, मैले खोजेर मैले पाउने, तपाईँले खोजेर तपाईँले, तपाईँको श्रीमतीले खोजेर तपाईँको श्रीमतीले पाउने। अनि जब घरको वातावरण भण्डाखोर भइरहेको बेला, फुट भइरहेको बेला, अनि घरभित्र चाहिँ तपाईँले यीशुलाई बोलाउँदाखेरि अनि मात्र यीशुले काम गर्ने हो, सबै परिवार मिलेर। अब तपाईँ त्यो दुःखमा, त्यो कष्टमा 2 वर्षदेखि सच्चाइ जान्नुभयो, केही पनि हुन्न सच्चाइले। सच्चाइको मेन गुरु हो नि सुशीला मेम, मेन गुरु। त्यो दुइटैलाई मलाई मेरो सङ्गतिमा मलाई भिडियो कल गर्नु लाग्छ, त्यही भित्रबाट दुष्ट आत्मा म निकालिदिन्छु। येशू त्यस्तो जिउँदो हुनुहुन्छ, यीशु तुरुप गर्नुहुन्छ, यीशु परमेश्वर हुनुहुन्छ। किनकि यीशु ख्रिस्टले मात्र मानव जातिको लागि स्वर्ग छोडेर क्रुसमा काटिएर रगत बगाएर अनि शरीरमा 39 कोर्रा खाएर, यशायाको पुस्तक 53 को 5:1 देखि पढ्नु न, त्यहाँ स्पष्ट लेखेको छ, 5मा भनेको छ मेरो शरीरमा परेको कोर्राले तेरो घाउलाई निको हुन्छ। त्यो सुशीला मेमको त्यो ढाँचाले, त्यो के भन्छ त्यसको बुढाको नाम हो, त्यसको ढाँचाले तपाईँलाई निको हुन्छ। हामीले बाइबलको प्रचार गर्दाखेरि पहिल्यै म तपाईँलाई भन्छु, मबाट परमेश्वरले काम गर्नुहुन्छ, तर तपाईँ चाहिँ वचनमा जानुपर्छ, वचनको ज्ञानलाई अपनाउनुपर्छ, तब तपाईँको जीवन लाइफ उद्धार मुक्ति र अनन्त जीवन पाउँछ। अनि तपाईँको शरीर म जस्तै राम्रो हुन्छ। म पनि दमको बिमारले मरिसकेको मान्छे, उहाँ उदयपुर रामपुर ठोक्सी, अनि दमको बिमारले मरिसकेको बाउलाई पुण्य कमाएको, बाउ मरेर गए, त्यो सबै धर्म कर्म गरेको, पुचार पक्रेर गाईको मुत पनि खुवाएको, बाउले चोखियाएको, सबै गरेको, तर बाउ मरेर गए पछाडि त्यो आत्मा, त्यो जुन आत्मा दमको बिमार, त्यो आत्मा दुनियाँभरको रोग बिमार ममा आयो। अनि म यीशुलाई नपाएको भने उहिले मर्थे, यीशुलाई पाएपछि मेरो लाइफ अलग भयो। यस्तो हो। त्यो तपाईँको मात्र होइन समस्या, यो पुर्खौलीको समस्या, त्यो पीडा चिन्ता। त्यही भएर यीशुलाई जीवन दिनुहोस्। त्यो किडनी बिट्नी केही पनि होइन, तपाईँको शरीर केही पनि होइन, यीशुलाई जीवन दिने, यीशुको जीवन तपाईँले लिने। बाइबल त्यसरी भन्छ। बाइबल नपढी अर्थ नपर्थ गोविन्द गाई गरे, त्यो तपाईँले सच्चाइमा गएर हेर्नु र पिता परमेश्वर पिता परमेश्वर भन्नु र हाम्रो रामपुर ठोक्सिलामा हाम्रो दाइ झ्याक्री हुनुहुन्छ, जानु त कस्तो मरेको मान्छे बाँच्छ, कति राम्रो। उसलाई म पक्रिन्थेँ, हाम्रो दाइ ओल्लो घर पल्लो घर, त्यहाँ जानु त उहाँले चट्टै निको पारिदिनुहुन्छ एकछिनको लागि। हामी झ्याङ्ग्रीसँग हिँडेको मान्छे। अब हाम्रो रीतिरिवाज धर्म कर्मले हाम्रो फुकफाकले हुने भए हाम्रो देशमा शान्ति आइहाल्थ्यो नि, बुझ्नुभयो? हाम्रो देशमा रीतिरिवाजले धर्म कर्मले उद्धार मुक्ति पाउने भए यीशुको नामै लिन सक्दैन थियो। यसले गर्दाखेरि तपाईँले कतै धर्मको कतैको कुरा नगरिकन यीशुलाई ग्रहण गर्नु, यीशुलाई विश्वास गर्नु, यीशुमा आफ्नो कदम उठाउनु। यीशु अनि अब युट्युब हेर्दै गर्नु हुँदो रहेछ। म अब यहाँदेखि हामीले यीशुमा हामीले पूर्णतामा जीवन पाइन्छ। तपाईँले यीशुलाई विश्वास गर्नु, ग्रहण गर्नु अनि आफै बोलाउनु, प्रभु म बाँचेर तपाईँको सेवकाई गर्छु, बाँचुन्जेल तपाईँको गवाई बन्छु, मेरो जीवनलाई तपाईँले निको पार्नुहोस् भन्ने। तपाईँले त्यही भएर बाइबल मजाले पढ्नु। 2 वर्ष सच्चाइमा गएर त्यो सच्चाइमा मुठी दान भेटी खोलेको नि व्यर्थ भयो, केही फाइदै भएन। त्यही भएर यीशु क्रिस्टले मोतीको 13मा पढ्नु, त्यहाँनिर असल भूमिमा बिउ छर्नेले 100 गुणा फल फल्छ भनेको छ। खराब भूमिमा यस्तो उयो जङ्गलमा बिउ छरेकोले केही पनि आउँदैन हो। त्यही भएर तपाईँलाई थाहा छ खेती के जाने। त्यही भएर परमेश्वरको असल भूमि भनेको हामी परमेश्वरको आत्मा र वचनको आज्ञामा। यहाँ हेर्नुहोस्, बाइबल यसरी पढेर बस्छु म, यहाँ हेर्नु अब यो बाइबलको ज्ञान र वचनको आज्ञामा हामी हिँड्ने बित्तिकै स्वर्गको धन पृथ्वीको धन सबै हाम्रै नाममा आउँदै गर्छ, बढ्दै गर्छ, थपिँदै गर्छ। त्यसरी हो। अब ज्ञान नभएको मान्छेलाई धन दिनु भनेको श्राप उत्पन्न गर्नु, श्राप। तपाईँले त्यहाँनिर जो धन ज्ञान बेगरको मान्छेलाई पिता परमेश्वर पिता परमेश्वर भनेर दिनुभयो, त्यो पनि श्राप भयो। त्यस्तो हुन्छ। त्यही भएर नजान्नु ठिक हो, जानेपछि सही बाटो चलाउनु पर्छ, नत्र भने बहुत ठुलो सजाय भोगिन्छ। त्यसले गर्दाखेरि खुत्रुक त्यो सच्चाइमा अब बाइबल पढ्नु त त्यहाँनिर सबै सच्चाइले जो जो प्रचार गरेछ मलाई भन्नु लाउनु त त्यो सबै झुटो। परमेश्वरले के भनेको छ बाइबलमा, कति किसिमको भाग छ, बाइबलले कुन कुन कुराहरू छोड्नु र कुन कुन कुरा त्याग्नु सबै छ नि। धामी झाँक्रीको बारेमा पनि बाइबलमा छ, हाम्रो हिन्दू धर्मको बारेमा पनि बाइबलमा छ, बुद्धिस्टको बारेमा पनि लाम यो सबै बारेमा बाइबलमा छ। अनि के सबैलाई अपनाएर हिँड्न सक्छ? बाइबलले भन्छ राम्रोलाई लि नराम्रोलाई छोडिदियो भनेको छ।
त्यसो भने त सबै स्वर्ग गइहाल्थे नि, सबैले उद्धार पाइहाल्थे नि। हाम्रा के भन्छ पूजा, हाम्रा पूजापाठ गर्ने पनि सबै स्वर्ग जान्थे। किन यीशु क्रिस्टले रगत बगाउनु पर्यो र? हो, त्यो पनि बुझ्नु हो। यसले गर्दाखेरि सच्चाइमा उद्धार छैन, मुक्ति छैन, आनन्द शान्ति छैन। अनि सच्चाइमा कहिले पनि हाम्रो जीवनमा आनन्द शान्ति उद्धार मुक्ति छैन। त्यो मेरो युट्युबमा भिडियो हेर्नुहोस्, त्यहाँनिर धेरै मैले सिकाएको छु सच्चाइको मान्छेलाई। र सच्चाइको त्यो के भन्छ तपाईँको त्यो चलाउने त्यो मेमहरूलाई बदलिएको छ परमेश्वरले मद्वारा। मैले भने त तपाईँको सच्चाइको गुरु नि मसँग बोल्न लाउनु न, म त्यसलाई नि म बोल्दा बोल्दै बदलिदिनुहुन्छ प्रभुले। प्रभु चाहिँ प्रेम हुनुहुन्छ, यसको अर्थ प्रभुले चाहिँ दया प्रकट गर्नुहुन्छ। तपाईँले त्यो भुलको बाटो त्यो भन्दा कसैलाई विश्वास नगर्नुहोस्, प्रभु को हो भनेर बरु खोज्नुहोस्। त्यो सच्चाइमा जानु अरूमा जानु त्यस्तो होइन। प्रभुमा त मैले यही पनि भन्छु, मेरो तपाईँले बाइबल आफै पढ्नुपर्छ, बाइबलको कुरा तपाईँले लिनुपर्छ, अभिषेक्त जनसँग जुट्नुपर्छ, अनि तपाईँको जीवन लाइफ हुन्छ। नत्र नि एकछिन चङ्गाइको लागि छुटकाराको लागि त्यस्तो केही पनि हुँदैन। त्यो अलिक दिन एक दुई दिन प्रार्थना हुन्छ, फेरि अहिले तपाईँलाई निको हुन्छ, भोलि गएर सच्चाइमा जानु त त्यहाँ सराप उत्पन्न भइहाल्छ। सच्चाइले त झन् सराप उत्पन्न गरेको छ मानिसहरूलाई। बुझ्नुभयो नि कुरा छर्लङ्ग हो। यसरी भिडियो हेर्नु हुँदो रहेछ। मेरो भिडियो राम्रो कुरो प्रभुले आज भेट गराउनु भयो। परमेश्वरको योजना, फेरि परमेश्वरको योजना महान छ। अहिले हेर्नु त त्यो सच्चाइको दिदीबहिनीहरू कति बदलिरहेछ, दाजुभाइहरू मद्वारा पुरै सच्चाइको मान्छेहरू प्रभुमा आइरहेछ अहिले मद्वारा। त्यसरी त्यो झुटो शिक्षातिर नजानु। तपाईँले यहाँ सुन्नु, सच्चाइको मान्छेले के भन्छ, क्रिस्चियनहरूलाई झुटो शिक्षा भन्छ। मेरो अगाडि ल्याओस् त म तिनीहरूलाई यीशु प्रकट गरिदिने हुन्छ मद्वारा यीशु। त्यही हो, हाम्रो परमेश्वरको प्रेम त्यस्तो हुनुपर्छ, शान्ति हुनुपर्छ, आनन्द हुनुपर्छ। अनि सच्चाइ भनेको कसैलाई बाइबल नपढिकन आफै आफ्नो बुद्धिले चलाउँछ। जस्तो हाम्रो संस्कारमा हामी छेत्री बाहुन आचार्य हो, हेर्नु, हाम्रो संस्कारमा हाम्रो मानिसहरूले संस्कृत पढेर अनि त्यहाँदेखि काका टुक्कु बनाएर आफ्नो झोलामा बाँधेर लिएर हिँडे जस्तो। अब संस्कृतबाट पढ्छ थाहा नि पाइँदैन त्यो के पढ्छ पढ्छ, तर बाइबल चाहिँ तपाईँले आफै पढ्ने, आफ्नो परमेश्वरलाई आफै खोज्ने र परमेश्वरको सम्बन्ध तपाईँले आफै जोड्ने। हाम्रो शिक्षा चाहिँ त्यस्तो हो। हामीले मात्र पढेर तपाईँलाई नपढ भन्यो भने त त्यो त डाइरेक्ट श्राप हो, श्राप।